Bond strength of मैले के लेखेँ? ह्यालोजन एसिड भनेर लेखेँ, ह्यालोजन एसिड भनेर लेखेँ। अब यसमा रे त ह्यालोजन एसिड भन्नाले हामीले के केसलाई चिन्छ थाहा छ? ह्यालोजन एसिड भनेको के हो न त? ह्यालोजन एसिड भनेको HF हो। ह्यालोजन एसिड भनेको हाम्रो के हो न त? HCl हो, HCl हो। याद गर, ह्यालोजन एसिड भनेको हाम्रो के हो? HBr हो। ह्यालोजन एसिड भनेको हाम्रो के हो? HI हो। यो भनेको हाम्रो ह्यालोजन एसिडको एक्जाम्पल हो। तिमीले के कुरा याद गर्न पर्यो भने हामी याद गर, टपबाट बटममा जाँदाखेरि जहिले पनि के हुन्छ भन त? साइज इन्क्रिज हुन्छ। एटमिक साइज बढ्यो भने ओभरल्यापिङ घट्छ। ओभरल्यापिङ घट्यो भने के हुन्छ भन त? त्यसको के हुन्छ? बन्ड विक हुन्छ। जस्तै मैले के लेखेँ भने यहाँ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। याद गर त, टपबाट बटममा जाँदाखेरि मैले के भने टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ भने त? टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ? एटमिक साइज इन्क्रिज हुन्छ। साइज इन्क्रिज भयो भने याद गर, साइज इन्क्रिज भयो भने के हुन्छ थाहा छ? साइज इन्क्रिज भयो भने यिनीहरूको ओभरल्यापिङ चाहिँ के हुन पुग्छ? घट्न पुग्छ। ओभरल्यापिङ के हुन्छ भन त? यिनीहरूको ओभरल्यापिङ के हुन्छ? डिक्रिज हुन्छ। अस्तिको लेक्चरमा मैले त्यही भनेको थिएँ, ओभरल्यापिङ के हुन्छ? डिक्रिज हुन्छ। ओभरल्यापिङ डिक्रिज भयो भने यिनीहरूको बन्ड स्ट्रङ्गर हुन्छ कि विक हुन्छ? विक हुन्छ। त्यसो भए ओभरल्यापिङ घट्ने बित्तिकै यिनीहरूको बन्ड के हुन पुग्छ? विकर हुन पुग्छ। यिनीहरूको के हुन्छ? विकर बन्ड हुन्छ। यो कुरा याद गर्न पर्यो। अब मैले यहाँ तिमीलाई कसरी बुझाउन सक्छु भने as we move down the group, as we move, okay, down in a group, down in a group, in a group, याद गर, हामी के गर्यौँ? हामी ग्रुपको डाउनमा जाँदाखेरि के हुन्छ भन त? साइज इन्क्रिज हुन्छ। सर्टकटमा लेखेँ मैले, हेर्दा के हुन्छ न त? यिनीहरूको के हुन्छ? साइज के हुन्छ न त? एटमिक साइज भनेको साइज के हुन्छ? इन्क्रिज हुन्छ। साइज इन्क्रिज भयो भने के हुन्छ भन त? यिनीहरूको ओभरल्यापिङ के हुन्छ? यिनीहरूको ओभरल्यापिङ के हुन्छ? डिक्रिज हुन्छ। ओभरल्यापिङ डिक्रिज भयो भने के हुन्छ भन त? यिनीहरूको बन्ड पनि के हुन्छ? विकर हुन्छ। They have weaker bond. अब यसमा रहे त, अब हेर है त, सबैभन्दा मैले के हेर्छु, बन्ड स्ट्रेन्थ भनेको बन्ड इनर्जी भनेको कसको बन्ड स्ट्रेन्थ धेरै हुन्छ होला? मैले के लेख्न सक्छु भने HF, मैले के लेखेँ? HF, HCl, HBr, HI लेखेँ। अब बन्ड स्ट्रेन्थ भनेको याद गर, बन्ड स्ट्रेन्थको मिनिङ के हुन्छ भने, बन्ड स्ट्रेन्थको मिनिङ के हुन्छ भने हेर त, एटम एटम बिचको बन्डलाई टुक्र्याउनको लागि चाहिने टोटल अमाउन्ट अफ इनर्जी हो। कुन चाहिँ बन्ड स्ट्रङ छ भनेको मलाई बताइदेऊ। एच र एफ बिचको बन्ड स्ट्रङ हुन्छ होला कि एच र आई बिचको बन्ड, एच र आई बिचको बन्ड स्ट्रङ हुन्छ होला? डाउट नै छैन नि, एच र एफ बिचको बन्ड के हुन्छ? स्ट्रङ हुन्छ। यिनीहरूको बन्ड लेन्थ के हुन्छ त? यिनीहरूको बन्ड लेन्थ के हुन्छ? सर्टर हुन्छ। यिनीहरूको बन्ड लेन्थ सर्टर हुने बित्तिकै यसलाई टुक्र्याउनको लागि धेरै इनर्जी चाहिन्छ। त्यसो भए याद गर, यो भनेको हाम्रो बन्ड स्ट्रेन्थको अर्डर हो। यो भनेको केसको अर्डर रहेछ भने त बन्ड स्ट्रेन्थको अर्डर हो है। यो भनेको केसको अर्डर रहेछ भने त बन्ड स्ट्रेन्थको के हो? अर्डर हो। बन्ड स्ट्रेन्थको के रहेछ? बन्ड स्ट्रेन्थको के हो? अर्डर हो। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब अर्को कुरा तिमीले याद गर्न पर्यो। अब एच र एफ बिचको बन्डलाई हेर है त, मैले के भने एच र एफ बिचको बन्डलाई टुक्र्याउनको लागि धेरै इनर्जी चाहिन्छ। धेरै इनर्जी चाहिन्छ भन्ने बित्तिकै अब हेर त, यसलाई त धेरै हिटले मात्रै टुक्र्याउन सकिन्छ नि त। एचएफ र एचआई जुन छ यिनीहरूको मध्ये कसको थर्मल स्टेबिलिटी धेरै हुन्छ? एचआई को थर्मल स्टेबिलिटी धेरै हुन्छ कि एचएफ को? भन त, कसको थर्मल स्टेबिलिटी धेरै हुन्छ भन त? कसको थर्मल स्टेबिलिटी धेरै हुन्छ? एचएफ को। त्यही भएर मैले के भन्न सक्छु भने एच र एफ बिचको बन्डलाई टुक्राउनको लागि धेरै एनर्जी चाहिन्छ। भन्नुको मिनिङ के हो भने याद गर, एच याद गर, thermal stability is directly proportional to के हुन्छ? Strength of bond. मैले के लेखेँ? Thermal stability is directly proportional to के हुन्छ? बन्ड स्ट्रेन्थ, अर्थात् स्ट्रेन्थ अफ बन्ड हुन्छ। त्यसो यसमा पनि हाम्रो अर्डर के हुँदो रहेछ थाहा छ? यसमा पनि हाम्रो अर्डर के हुँदो रहेछ? कसको हेर्दा थर्मल स्टेबिलिटी धेरै हुन्छ? एचएफ को थर्मल स्टेबिलिटी धेरै हुन्छ। त्यो पछाडि कसको हुन्छ? एचसिएल को। एचसिएल पछि कसको हुन्छ थाहा छ? एचसिएल पछाडि एचबिआर को हुन्छ। एचबिआर पछाडि कसको हुन्छ? एचआई को हुन्छ। यसमा पनि हामीलाई कन्फ्युजन नै भएन। कन्फ्युजन छ यहाँ? कन्फ्युजन हुने ठाउँ छ? छैन, कन्फ्युजन हुने ठाउँ नै छैन। अब याद गर है, अब कसको बन्ड लेन्थ लङ्गर हुन्छ होला? मलाई बताइदेऊ त, बन्ड लेन्थ लङ्गर चाहिँ कसको हुन्छ होला? बन्ड लेन्थ लङ्गर चाहिँ कसको हुन्छ होला? बन्ड लेन्थको कुरा गर्दैछु। बन्ड लेन्थ लङ्गर चाहिँ कसको हुन्छ होला? बन्ड लेन्थ भनेको जसको बन्ड विक हुन्छ, जसको साइज ठुलो हुन्छ नि, त्यसको बन्ड लेन्थ के हुन्छ भने त लङ्गर हुन्छ। भनेपछि एचआई हो। एचआई पछाडि के हुन्छ भने त एचआई, एचआई पछाडि के हुन्छ? एचआई, एचआई पछाडि एचबिआर, एचबिआर पछाडि के हुन्छ भने त एचबिआर पछाडि के हुन्छ? एचसिएल, एचसिएल पछाडि के हुन्छ भने त एचसिएल पछाडि के हुन्छ? एचसिएल पछाडि के हुन्छ? एचएफ हुन्छ। के हुन्छ भने त एचएफ हुन्छ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। यो पनि याद गर्न पर्यो। अब हेर, अब एच र आई बिचको बन्डलाई, एच र आई बिचको बन्डलाई सजिलैसँग टुक्र्याउन सक्छौ कि एच र एफ बिचको बन्डलाई सजिलैसँग टुक्र्याउन सक्छौ? भन त। एच र, हेर त, एच र आई बिचको बन्डलाई सजिलैसँग टुक्र्याउन सकिन्छ हो कि होइन? भनेपछि एच र आई बिचको बन्डलाई टुक्राउँदाखेरि सजिलैसँग एच प्लस आउँछ होला कि एच र एफ बिचको बन्डलाई टुक्राउँदाखेरि सजिलैसँग हाम्रो एचसिएल आउँछ, एच प्लस आउँछ होला? याद गर, एच र आई बिचको बन्डलाई टुक्राउँदाखेरि सजिलैसँग एच प्लस आउँछ। भनेपछि त जसको बन्ड सजिलैसँग ब्रेक हुन्छ त्यहाँबाट सजिलैसँग एच प्लस आउँछ। जहाँबाट सजिलैसँग एच प्लस आउँछ त्यो के हुन्छ? मोर एसिडिक हुन्छ। भनेपछि अब याद गर, एसिडिक क्यारेक्टर एचआई को बढी हुँदो रहेछ कि हेर त एचएफ को बढी हुँदो रहेछ? एसिडिक क्यारेक्टर कसको बढी हुन्छ होला मलाई बताइदियो त प्लिज। एसिडिक क्यारेक्टर एचआई को, गुड। त्यसो भए मैले यहाँ लेखेँ एसिडिक, एसिडिक मैले क्यारेक्टर भनेर लेखेँ, एसिडिक क्यारेक्टर भनेर लेखेँ। एसिडिक क्यारेक्टर सबैभन्दा बढी कसको हुँदो रहेछ भन त? एसिडिक क्यारेक्टर पनि सबैभन्दा बढी कसको हुन्छ भन त? एचआई को हुन्छ। एचआई पछाडि कसको हुन्छ भन त? एचआई पछाडि के हुन्छ? एचबिआर हुन्छ। एचबिआर पछाडि के हुन्छ? एचसिएल हुन्छ। एचसिएल पछाडि के हुन्छ? एचएफ हुन्छ। के हुन्छ न त? एचएफ हुन्छ। यो पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो पनि तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। तब हेर है त, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। अब अक्सिडाइजिङ पावर चाहिँ के हुन्छ होला मलाई बताइदियो। अक्सिडाइजिङ पावर के हुन्छ? अक्सिडाइजिङ पावर के हुन्छ होला? मोर इलेक्ट्रोनेगेटिभ एटमको, याद गर, मोर इलेक्ट्रोनेगेटिभ एटम जुन छ, मोर इलेक्ट्रोनेगेटिभ एटमको अक्सिडाइजिङ पावर है, ओपी भनेको अक्सिडाइजिङ पावर, मोर इलेक्ट्रोनेगेटिभ एटमको अक्सिडाइजिङ पावर के हुन्छ? धेरै हुन्छ। मोर इलेक्ट्रोनेगेटिभ एटमको अक्सिडाइजिङ पावर के हुन्छ? धेरै हुन्छ। त्यसो भए अब हेर त, अक्सिडाइजिङ पावरमा चाहिँ हाम्रो के हुन्छ न त? एचएफ, जुन मोर इलेक्ट्रोनेगेटिभ हो त्यसको अक्सिडाइजिङ पावर धेरै हुन्छ। याद गर, एचसी, हेर त, एचएफ पछाडि कसको हुन्छ? एचसिएल को हुन्छ। एचसिएल पछाडि कसको हुन्छ भन त? एचबिआर को हुन्छ। एचबिआर पछाडि कसको हुन्छ भन त? एचआई को हुन्छ। कसको हुन्छ? एचआई को हुन्छ। यो पनि तिमीले याद गर्न पर्यो, यो पनि याद गर्न पर्यो, यो याद गर्न पर्यो। अब हेर, ठ्याक्कै अक्सिडाइजिङ पावरको उल्टो भनेको रिड्युसिङ पावर हो कि होइन? सबैभन्दा धेरै रिड्युसिङ पावर कसको हुन्छ?
हेर त, जुन लेस इलेक्ट्रोनेगेटिभ छ, जुन लेस इलेक्ट्रोनेगेटिभ छ त्यसको रिड्युसिङ पावर धेरै हुन्छ। जुन लेस इलेक्ट्रोनेगेटिभ छ त्यसको रिड्युसिङ पावर के हुन्छ? धेरै हुन्छ। मैले यहाँ लेखेँ रिड्युसिङ पावर भनेर लेखेँ। मैले के लेखेँ यहाँ? रिड्युसिङ पावर भनेर लेखेँ। रिड्युसिङ पावरमा याद गर त, सबैभन्दा सजिलैसँग रिड्युस गर्न सक्ने, रिड्युस हुने भनेको के हो? एचआई हो। रिड्युसिङ पावर एचआई को धेरै हुन्छ। त्यो पछाडि केसको हुन्छ न त? एचबिआर को हुन्छ। एचबिआर पछाडि केसको हुन्छ? एचसिएल हुन्छ। एचसिएल पछाडि केसको हुन्छ न त? एचएफ को हुन्छ। एचसिएल पछाडि केसको हुन्छ? एचएफ को हुन्छ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? राम्रोसँग बुझ्नु पर्यो। यहाँसम्म मजाले बुझेको छ यस भन प्लिज। अब याद गर, फ्लोरिन भनेको के हो त? फ्लोरिनको त के हुन्छ? हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी भ्यालु हुन्छ। यसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नै के हुन्छ? 4 हुन्छ। फ्लोरिन भनेको मोर इलेक्ट्रोनेगेटिभ एटम हो भने फ्लोरिनको याद गर अक्सिडेसन स्टेट जहिले पनि के हुन्छ? -1 हुन्छ, -1 हुन्छ, 0 अथवा के हुन्छ? -1 हुन्छ। हामीले के बुझ्न पर्यो भने फ्लोरिनको इन्डक्टिभ इफेक्ट, फ्लोरिनको याद गर अक्सिडेसन स्टेट चाहिँ कहिले पनि के हुँदैन? पोजिटिभ हुँदैन। फ्लोरिनको अक्सिडेसन स्टेट कस्तो हुन्छ भनेर सोध्यो भने याद गर त, मैले लेखेँ यो फ्लोरिन जुन छ, फ्लोरिन, यो फ्लोरिन मोर इलेक्ट्रोनेगेटिभ हो भने फ्लोरिनको अक्सिडेसन स्टेट चाहिँ हामीले जहिले पनि कति कन्सिडर गर्ने? -1 कन्सिडर गर्ने है त। नर्मल्ली हाम्रो के हुन्छ? यसको अक्सिडेसन स्टेट के हुन्छ? -1 हुन्छ। Fluorine never shows positive oxidation state. हेर त, तिमीले के कुरा याद गर्नु पर्यो नि, मैले के लेखेँ? Fluorine never shows plus oxidation state. मैले के लेखेँ? Plus oxidation state, plus oxidation state. किन? Due to highest electronegativity value. Reason के रहेछ? Due to highest electronegativity value. बुझ्यौ? ड्यु टु हाइएस्ट के रहेछ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु रहेछ है त। मैले के भने due to highest electronegativity value, बुझ्यौ? ड्यु टु के रहेछ? Highest electronegativity value. यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब मैले तिमीलाई सिकाउनु खोज्दैछु इन्टर ह्यालोजन कम्पाउन्ड भनेको के हो भनेर। सुनेको छौ तिमीले? इन्टर ह्यालोजन कम्पाउन्ड भनेको के होला? मैले लेख्दैछु इन्टर ह्यालोजन कम्पाउन्ड भनेर हेडिङमा लेखेँ मैले। मलाई बताइदेऊ त प्लिज, यो इन्टर ह्यालोजन कम्पाउन्ड भनेको के होला? इन्टर ह्यालोजन कम्पाउन्ड, यो इन्टर ह्यालोजन कम्पाउन्ड भनेको के होला मलाई बताउन सक्छौ? इन्टर ह्यालोजन कम्पाउन्ड भनेको, इन्टर ह्यालोजन कम्पाउन्ड भनेको याद गर, हेर त, दुई, हेर त, एउटा ह्यालोजनले अर्को ह्यालोजनसँग के गर्छ भने त कम्बाइन गर्छ भने त्यसलाई हामीले के भने इन्टर ह्यालोजन कम्पाउन्ड भन्ने हो। जस्तै याद गर, मैले के छु, इन्टर ह्यालोजन भनेको एउटा ह्यालोजन एटमले एउटा ह्यालोजन एटम अर्को ह्यालोजन एटमसँग के हुन्छ भने त कम्बाइन हुन्छ भने त्यसलाई इन्टर ह्यालोजन कम्पाउन्ड भन्ने। इन्टर ह्यालोजन कम्पाउन्ड भनेको जहिले पनि ह्यालोजन भन्दा मोर रियाक्टिभ हुन्छ, एक्सेप्ट फ्लोरिन बाहेक। इन्टर ह्यालोजन कम्पाउन्ड भन्ने चाहिँ तिमीले के बुझ्न पर्यो भने product form after the inter halogen compound भनेको त कसरी बन्छ भने इन्टर ह्यालोजन कम्पाउन्ड कसरी बन्छ याद गर, प्रोडक्ट फर्म आफ्टर प्रोडक्ट, मैले के लेखेँ? Product form after reaction of, form after, मैले के लेखेँ? Reaction of one halogen with, याद गर, एनदर ह्यालोजन विथ, मैले के लेखेँ यहाँ? एनदर ह्यालोजन एटम। यसरी बुझ्न पर्यो। अब एकचोटि याद गर है, जस्तै यदि तिमीले आयोडिनलाई फ्लोरिनसँग के गर्यो? रियाक्सन गर्यो भने अब यहाँबाट के आउने भयो थाहा छ? यहाँबाट के आउने हो? IF3 आउने भयो। यसमा हेर न, आयोडिन र फ्लोरिन दुईवटै के हो? छुट्टा छुट्टै हो। यो आयोडिन र फ्लोरिन दुईवटै के हो? छुट्टा छुट्टै हो। भनेपछि याद गर, यो भनेको के रहेछ? इन्टर ह्यालोजन कम्पाउन्डको एक्जाम्पल रहेछ। साउन्ड क्लियर आएको छैन र? साउन्ड सानो आयो भने छौ, साउन्ड क्लियर छैन? सायद तिमीहरूकोमा नेटवर्क डिस्टर्बेन्स छ होला, साउन्ड क्लियर नै आउनुपर्छ, साउन्ड ठुलै आउनुपर्छ। अब अर्को हेर, मैले तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु। इन्टर ह्यालोजन कम्पाउन्ड भनेको जहिले पनि के हुन्छ? मोर रियाक्टिभ हुन्छ। केसको कम्पेरिजनमा? ह्यालोजनको कम्पेरिजनमा। ह्यालोजनको कम्पेरिजनमा मैले के लेखेँ भने inter halogen compounds are inter halogen compounds are inter halogen, याद गर, inter halogen compounds are more reactive than halogen, except fluorine। जस्तै हेर त, ह्यालोजन जहिले पनि डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्छ, एउटा एक्स हो नि अर्को X dash, it is more reactive than halogen। यति चाहिँ हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। यति जुन कुरामा पनि के गर्नु पर्यो? याद गर्न पर्यो। अब एउटा कुरा याद गर है, तिमीले याद गर्न पर्ने कुरा के छ भने क्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ भन्यो भने याद गर, क्लोरिनको अक्सिडेसन स्टेट भनेको एउटा +1 कन्सिडर गर, अर्को +3, यो चाहिँ याद गर है, एउटा +1 अर्को +3। अनि अर्को याद गर तिमीले, अर्को याद गर, यो ब्रोमिन जुन छ ब्रोमिनको अक्सिडेसन कति, हेर त ब्रोमिनको अक्सिडेसन स्टेट कति कन्सिडर गर्ने, यो ब्रोमिन जुन छ ब्रोमिनको अक्सिडेसन स्टेट कति गर्ने, ब्रोमिनको अक्सिडेसन स्टेट कति कन्सिडर गर्ने, एउटा +1 हुन्छ, अर्को के हुन्छ +3 हुन्छ, अर्को भनेको के हुन्छ +5 हुन्छ। ब्रोमिन पछाडि मैले लेखेर त आयोडिन भनेर लेखेँ। अब आयोडिनको अक्सिडेसन स्टेट कति हुन्छ? आयोडिनको अक्सिडेसन एउटा +1, एउटा +3, एउटा +5, अर्को भनेको मैले के लेखेँ +7 लेखेँ। यो एक्स र एक्स ड्यास बुझेन भनेको छ, याद गर, यो दुईवटै ह्यालोजन छुट्टा छुट्टै हुनुपर्छ भनेको, एउटा आयोडिन हो भने अर्को क्लोरिन हो भनेको, बुझ्यौ? एउटा आयोडिन हो भने अर्को क्लोरिन हो भनेको, बुझ्यौ? एक्स र एक्स ड्यास बुझेन भनेको छौ, याद गर, मैले किन छु, एउटा आयोडिन हो भने अर्को के हुन सक्छ? फ्लोरिन हुन सक्छ, बुझ्यौ? अब X2 भनेको जस्तै हेर त, मैले के लेखेँ, जस्तै एउटा के लेखेँ भने मैले हेर त, यो जस्तै मैले के लेखेँ IF7 लेखेँ भने, IF7 लेखेँ भने अब it is more reactive than I2 हुन्छ भनेको। अब बुझ्यौ? कन्फ्युजन नै छैन नि। अब हेर है त, हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा के छ भने लार्जर ह्यालोजनले के गर्न सक्छ त, स्मलर ह्यालोजनसँग के गर्न सक्छ? बन्ड फर्मेसन गराउन सक्छ। अब स्मलर ह्यालोजनले लार्जर ह्यालोजनसँग बन्ड फर्मेसन गराउने होइन, लार्जर ह्यालोजनले मात्रै स्मलर ह्यालोजनसँग बन्ड फर्मेसन गराउन सक्छ। बहुत इम्पोर्टेन्ट कुरा भने मैले त्यहाँ यसमा र मैले नोटमा के कुरा लेखेँ भने, नोटमा के कुरा लेखेँ भने लार्जर ह्यालोजन, लार्जर ह्यालोजन, लार्जर मैले के लेखेँ, larger halogen can form larger halogen, मैले के लेखेँ, larger halogen can form bond with smaller halogen, with मैले के लेखेँ, smaller with smaller with smaller halogen। यति कुरा चाहिँ तिमीले जुन कुनै हालतमा पनि याद गर्नै पर्यो क्या। त्यसो भए हेर त, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनमा, फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिनमा हेर त, यो फ्लोरिनले क्लोरिन, ब्रोमिन, आयोडिनसँग बन्ड फर्मेसन गराउन सक्छ या सक्दैन? सक्छ या सक्दैन? सक्छ, सक्दैन। किन? लार्जर ह्यालोजनले मात्रै के गर्ने हो? स्मलर ह्यालोजनसँग बन्ड फर्मेसन गराउने हो। हामीलाई त के थाहा छ भने पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ त? पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुन्छ? एटमिक साइज इन्क्रिज हुन्छ। एटमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। एटमिक साइज इन्क्रिज हुन्छ। यति त हामीलाई थाहा हुनु पर्यो नि त। अब याद गर, यहाँ के हुन्छ? फ्लोरिनको साइज सबैभन्दा सानो हुन्छ। यो फ्लोरिनले क्लोरिन, ब्रोमिन, आयोडिनसँग बन्ड फर्मेसन गराउन सक्दैन। अब यदि त्यसो हो भने हेर है त, मैले के लेख्न सक्छु भने यो फ्लोरिन जुन छ नि, F2 भनेको फ्लोरिन हो। F2 भनेको के हो? फ्लोरिन हो। F2 भनेको के हो? फ्लोरिन हो। फ्लोरिन याद गर, फ्लोरिनले के गर्दैन? ह्यालोजन, हेर त, यसले के गर्दैन? अरू ह्यालोजनसँग बन्ड फर्मेसन गराउँदैन। नो इन्टर ह्यालोजन कम्पाउन्ड। फ्लोरिनको के हुँदैन? इन्टर ह्यालोजन कम्पाउन्ड हुँदैन। मैले के लेखेँ? No inter halogen compound, no inter halogen मैले के लेखेँ? कम्पाउन्ड लेखेँ। अब हेर है त, मैले क्लोरिन लेखेँ। अब यो क्लोरिन जुन छ नि, क्लोरिनले चाहिँ, अब यो क्लोरिन हेर है त, यो क्लोरिन हेर, यो क्लोरिनले चाहिँ फ्लोरिनसँग मात्र के गर्न सक्छ त? इन्टर ह्यालोजन कम्पाउन्ड बनाउन सक्छ। यो क्लोरिन जुन छ, यो क्लोरिनले चाहिँ के गर्न सक्छ? यो फ्लोरिनसँग मात्र के गर्छ? इन्टर ह्यालोजन कम्पाउन्ड बनाउन सक्छ। किन? क्लोरिनको भन्दा सानो साइज त केसको छ? फ्लोरिनको छ। लार्जर ह्यालोजनले स्मलरसँग बनाउने नि त। यो क्लोरिनले याद गर, ब्रोमिन र आयोडिनसँग के गर्न सक्दैन? बन्ड फर्मेसन गराउन सक्दैन। यदि त्यसो हो भने यो क्लोरिनले बनाउने इन्टर ह्यालोजन कम्पाउन्ड के होला त? जस्तै ClF, ClF, अर्को के हुन्छ? ClF3। किन? किनभने याद गर, हेर त, ClF एउटा अक्सिडेसन 1, हेर त, एउटा क्लोरिनको अक्सिडेसन स्टेट 1 भयो, +1 भयो, अर्को अक्सिडेसन स्टेट के भयो? +3 भयो। अब हेर त, यो ब्रोमिनले चाहिँ हेर त के केसँग हेर त बन्ड फर्मेसन गराउन सक्छ भन त? इन्टर ह्यालोजन बनाउन सक्छ। हेर त, क्लोरिन र फ्लोरिनसँग, क्लोरिन र केसँग? फ्लोरिनसँग। किन? किनभने ब्रोमिनको साइज भन्दा फ्लोरिन र क्लोरिनको साइज के छ? सानो छ। मैले यहाँ के लेखेँ भने त्यसो भए Br2 लेखेँ, Br2 लेखेँ। यसले चाहिँ के केसँग हेर त, यसले चाहिँ के केसँग बनाउन सक्दो रहेछ त बन्ड फर्मेसन? के केसँग बन्ड फर्मेसन गराउन सक्छ भन त? के केसँग सक्छ प्लिज? खै त भनेको यसले हेर त फ्लोरिन र क्लोरिनसँग बनाउन सक्छ। त्यसै यसले के के बनाउँछ? ब्रोमिनले फ्लोरिनसँग बनाउँछ, ब्रोमिनले फ्लोरिनसँग बनाउँछ, F3 लेखे। अर्को मैले के लेख्न सक्छु? ब्रोमिनले फ्लोरिनसँग बनाउँछ, यो याद गर। अर्को भनेको याद गर, ब्रोमिनले क्लोरिनसँग बनाउँछ। ओके, सबै अक्सिडेसन स्टेट युज गर्ने। याद गर, ब्रोमिनको त अक्सिडेसन स्टेट +1, +3 र +5 हुन्छ भने म्याक्सिममसम्म। Br मैले के लेखेँ? Cl5 लेखेँ। सक्यो यो पनि। यो आयोडिन जुन छ नि, यो आयोडिनले चाहिँ के गर्न सक्छ? फ्लोरिन, क्लोरिन, ब्रोमिन, हेर्दा फ्लोरिन, क्लोरिन, ब्रोमिन सबैसँग के गर्न सक्छ? ह्यालोजन बनाउन सक्छ। त्यसो भए मैले के लेखेँ? आयोडिन लेखेँ। आयोडिनले के केसँग सक्दछ हेर त? आयोडिनले के केसँग सक्दछ? आयोडिनले मैले के लेख्न सक्छु? IF, कति सजिलो छ हेर त, IF3। हेर त मैले के लेख्न सक्छु यहाँ? IF5, के हुन्छ न त? IF7। मैले के लेखेँ यहाँ? IF7। अर्को के हुन्छ न त? ICl, ICl3। मैले के लेख्न सक्छु यहाँ?
आई के लेख्न सक्छु त? Cl5, ICl5, ICl7। के लेख्न सक्छु? IBr, IBr3, IBr5, IBr7। यहाँसम्म पुरै क्रिस्टल क्लियर छ, बवाले तरिकाले बुझाएको छ भने प्लिज एस भन, अनि मात्रै अगाडि बढ्छु म। जहिले पनि लार्जर ह्यालोजनले के गर्ने हो त? स्मलर ह्यालोजनसँग के गर्ने रहेछ? इन्टर ह्यालोजन बनाउने रहेछ। के बनाउने रहेछ? इन्टर ह्यालोजन बनाउने रहेछ। अब तिमीहरूलाई अर्को कुरा मैले यहाँ सिकाउन खोज्दैछु, फुल माइन्ड कन्सन्ट्रेट गरेर सुन प्लिज, यहाँ राम्रोसँग हेर। मैले लेखेँ Cl5, Cl5 मैले यसरी लेखेँ, Cl मैले के लेखेँ? ClF5, ClF5 and मैले के लेखेँ? ClF7, F7। हेर त यो के हुँदैन? फर्म हुँदैन। मैले के लेखेँ? Not form लेखेँ। यो फर्म हुँदैन, not form. But याद गर, बट मैले के लेखेँ? IF5, IF5 and मैले के लेखेँ? IF7। के लेखेँ? IF7 can be formed लेखेँ। के लेखेँ मैले यहाँ? Can be formed लेखेँ, can be formed लेखेँ। Why? What is the main reason behind it? एकचोटि मलाई बताइदियो त प्लिज। किनभने सिम्पल तरिका लगाउ न, क्लोरिनको अक्सिडेसन स्टेट एउटा +1 हो, अर्को भनेको के हो न त? +1 हो, अर्को +3 हो। यहाँ त 5 र 7 आएको छ। किन यस्तो भयो भने because of steric hindrance हो। किनभने क्लोरिनको साइज सानो हुन्छ। याद गर, हेर त, त्यही कारणले गर्दाखेरि सानो साइजमा के गर्न सक्दैन? फ्लोरिनले त 5वटा फ्लोरिनले सराउन्ड गरेर बस्न सक्दैन। This is due to the steric hindrance. मैले के भनेको छु? क्लोरिनको साइज सानो हुन्छ। याद गर, क्लोरिनको साइज सानो हुन्छ। यो सानो साइजमा 5वटा फ्लोरिनले हेर त यहाँ सराउन्ड गरेर बस्न सक्दैन, यहाँ सराउन्ड गरेर बस्न सक्दैन। किन? ड्यु टु स्टेरिक, ड्यु टु के रहेछ त? स्टेरिक हिन्ड्रेन्स। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो त? राम्रोसँग याद गर्न पर्यो है। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर त, मैले यसरी लेखेँ, तिमीले बिर्सिन सक्छ, हेल्दी माइन्ड बिर्सिन सक्छ। एकचोटि डाइरेक्ट लेखेँ मैले, किन रहेछ भन त? किन रहेछ? Because याद गर, chlorine is a smaller atom, a smaller के रहेछ? Atom, it cannot surround, it cannot, मैले के लेखेँ? Surround 5 fluorine atoms, 5 fluorine atoms due to steric hindrance, due to steric, due to मैले के लेखेँ यहाँ? Steric hindrance, due to steric hindrance. यसरी मैले लेख्न सक्छु। हेर्दा स्टेरिक हिन्ड्रेन्स भनेपछि याद गर, हामीले के बुझ्न पर्यो भने यहाँ Cl5 possible हुन्छ हुँदैन। Cl याद गर, मैले के लेखेँ अर्को, मैले के लेखेँ Cl, मैले के लेखेँ अर्को भनेको Cl, याद गर Cl5, मैले के लेखेको छु अर्को यहाँ? हेर त Cl मैले के लेखेँ? F7। अर्को पनि लेखिदिउँ न, हेर त यहाँ Br7 पनि पोसिबल हुन्छ हुँदैन, हुन्छ हुँदैन। किन? स्टेरिक हिन्ड्रेन्सको कारणले गर्दाखेरि। ड्यु टु स्टेरिक भनेको ठुलो ठुलो साइज भनेको बल्की ग्रुप भनेको ड्यु टु स्टेरिक हिन्ड्रेन्स। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुनै पनि फर्मेसन हुन सक्ने कुनै पोसिबिलिटी छ, कुनै पनि यो के हुँदैन, फर्मेसन हुन सक्दैन, यो याद गर्नु पर्यो। अब याद गर, आयोडिन चाहिँ के हुन्छ?
बन्छ। किन? हेर त, आयोडिन, हेर त, आयोडिन ठुलो भएको कारणले गर्दाखेरि, आयोडिनको साइज ठुलो भएको कारणले गर्दाखेरि याद गर है, मैले यहीँ के भनेर लेखेँ भने, यहीँ के भनेर लेखेँ भने मैले यहाँ आयोडिन जुन छ नि, यो आयोडिन, आयोडिन भनेको के हुन्छ? लार्जर इन साइजमा हुन्छ। आयोडिन भनेको के हुन्छ? लार्जर इन साइजमा हुन्छ। यो लार्जर इन साइजमा भयो भने याद गर, यो लार्जर इन साइजमा भयो भने याद गर, यहाँबाट हामीले IF5, IF मैले के लेखेँ, IF मैले के लेखेँ 5 र के भन्छ त IF5 र याद गर IF7 चाहिँ के हुन्छ? फर्मेसन हुन्छ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। बुझ्यौ? यो पनि बुझ्यौ। लार्जर साइज हुन पर्यो, नत्र पोसिबल हुँदैन। अब अर्को बहुत इम्पोर्टेन्ट कुरा तिमीलाई सिकाउन खोज्दैछु। अगाडि बढेँ म, अगाडि बढेँ है त, अगाडि बढेँ म। हेर यसमा र मैले इन्टर हेलोजन कम्पाउन्डमा स्ट्रक्चर कस्तो हुन्छ त्यो कुरा सिकाउन खोज्दैछु। इन्टर हेलोजन कम्पाउन्ड भने हेर है त, मैले यहाँ लेखेँ हेडिङमा इन्टर हेलोजन कम्पाउन्ड, फेरि पनि लेखेँ इन्टर हेलोजन कम्पाउन्ड भनेर लेखेँ। इन्टर हेलोजन कम्पाउन्डमा हेर है, मैले के लेखेँ? ClF, यो इन्टर हेलोजन कम्पाउन्ड हो। BrF inter halogen compound हो। मैले के लेखेँ? BrCl, यो पनि के हो? इन्टर हेलोजन कम्पाउन्ड हो। यिनीहरूको सेप लिनियर हुन्छ। एकैछिन हेर त, किन यहाँ दुईवटा मोलिकुल भएको कारणले गर्दाखेरि मात्रै, दुईवटा एटम भएको कारणले लिनियर भनेको। यो सबै के हुन्छ? sp3 hybridise स्टेटमा हुन्छ। जस्तै हेर त, मैले यहाँ के लेखेँ? क्लोरिन लेखेँ। मैले के लेखेँ? क्लोरिन लेखेँ। क्लोरिनमा के टाँसिया छ? फ्लोरिन टाँसिया छ। हामीलाई थाहा छ यो क्लोरिनमा फ्लोरिन टाँसिया छ। मलाई बताइदेऊ, मलाई बताइदेऊ प्लिज। के बताउने मलाई यहाँ तिमीहरूले? के बताउने भन त यहाँ? के बताउने? यो क्लोरिनमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छ भन त? अब कतिवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ अब यहाँ क्लोरिनमा? खै त भनेको क्लोरिनमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ? तीनवटा। क्लोरिनमा के हुन्छ? तीनवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। याद गरे त, क्लोरिनमा के हुन्छ भने चाहिँ मैले तीनवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। क्लोरिनमा तीनवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ र तीनवटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसमा तीनवटा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। भनेपछि याद गरे त, यसमा तीनवटा लोन पेयर अफ इलेक्ट्रोन भयो। हेर त, यो सिग्मा बन्यो नि त, यो त हाम्रो के हो त? सिग्मा बन्यो। यो त हाम्रो के हो? सिग्मा बन्यो। यो त हाम्रो के हो? सिग्मा बन्यो। र यो त हाम्रो के रहेछ? यो हाम्रो के हो? सिग्मा बन्यो, सिग्मा बन्यो। यहाँ तीनवटा लोन पेयर अफ इलेक्ट्रोन छ, एउटा के छ? सिग्मा बन्ड छ। भनेपछि याद गर, यसको इलेक्ट्रोन पेयर कति आयो? 4 आयो। लोन पेयर प्लस हेर त बन्ड पेयर भनेको के हो त? बन्ड पेयर भनेको के हो? Electron pair. Electron pair 4 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 hybridisation स्टेटमा हुन्छ। यो के हुन्छ न त? sp3 hybridisation स्टेटमा हुन्छ। यो त बुझ्न पर्यो नि। अब हेर त, यहाँ लोन पेयर अफ इलेक्ट्रोन भएको कारणले गर्दाखेरि यसको स्ट्रक्चर हेर त, sp3 भएपछि त स्ट्रक्चर के हुने हो? टेट्राहेड्रल हुने हो। लोन पेयर अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि, लोन पेयर अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि यसको स्ट्रक्चर भनेको डिस्टर्टेड टेट्राहेड्रल हुन्छ। के हुन्छ न त? यसको स्ट्रक्चर भनेको के हुन्छ? डिस्टर्टेड, याद गर मैले के लेखेँ? डिस्टर्टेड टेट्राहेड्रल हुन्छ। डिस्टर्टेड टेट्राहेड्रल केसको कारणले भएको भन त प्लिज? डिस्टर्टेड टेट्राहेड्रल केसको कारणले भएको? डिस्टर्टेड टेट्राहेड्रल भनेको याद गर लोन पेयर अफ इलेक्ट्रोनको रिपल्सनको कारणले भएको। अब हेर, मैले अर्को लेख्दैछु यहाँ ClF3, ClF3, मैले के राखेँ यहाँ? BrF3 लेखेँ। मैले यहाँ के लेखेँ? IF3 लेखेँ, IF3 लेखेँ। मैले के लेखेँ थाहा छ? IF3 लेखेँ। मैले ICl3 लेखेँ, ICl3 लेखेँ। हेर त, यो सबैमा हेर, सबै मैले यहाँ हेर त अक्सिडेसन स्टेट 3 भएको वाला लेखेको छु। यसमा हेऱ्यो भने एउटा एक्जाम्पल हेर, मैले के लेखेँ? क्लोरिन लेखेँ। मैले के लेखेँ भने त यहाँ क्लोरिन लेखेँ, क्लोरिन लेखेँ, मैले क्लोरिन लेखेँ। अब हेर त कतिवटा फ्लोरिन छ यहाँ? कतिवटा फ्लोरिन छ? ओके, तीनटा फ्लोरिन छ।
याद गर, मैले के लेखेँ? तिनवटा फ्लोरिन लेखेँ, तिनवटा फ्लोरिन लेखेँ। अब हेर, यो फ्लोरिनमा हेर त, यो क्लोरिनमा लोन पेयर अफ इलेक्ट्रोन कति देखिया छ? यो क्लोरिनमा लोन पेयर अफ इलेक्ट्रोन कति देखिया छ भन त? अब यसमा लोन पेयर अफ इलेक्ट्रोन कति हुन्छ? ओके, यसमा लोन पेयर अफ इलेक्ट्रोन कति हुन्छ भन त? यसमा लोन पेयर अफ इलेक्ट्रोन कति देखिन्छ यसमा? हेर त, यसमा हामीले हेर्न पऱ्यो कि यसमा लोन पेयर अफ इलेक्ट्रोन हेर त कति देखिन्छ, त्यही सिकाउनु खोज्दैछु। हेर, यसमा लोन पेयर अफ इलेक्ट्रोन यहाँ पनि के भयो? लोन पेयर अफ इलेक्ट्रोन भयो। यहाँ पनि लोन पेयर अफ इलेक्ट्रोन भयो। यहाँ पनि के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसको केसमा चाहिँ हेर, यसको केसमा चाहिँ अब एकैछिन हेर त, यसको केसमा यस्तो हुन्छ भनेपछि याद गर है त। यसमा तिमीले हेऱ्यौ भने, हेर त, यसमा तिमीले एकचोटि हेर, यसमा तिमीले हेऱ्यौ भने अब मैले तिमीलाई बुझाउन खोज्दैछु। हेर, यसमा याद गर, कतिवटा सिग्मा बन्ड छ भन त? यसमा कतिवटा सिग्मा बन्ड छ भन त? यसमा कतिवटा सिग्मा बन्ड छ प्लिज? यसमा सिग्मा बन्ड कतिवटा छ? तिनवटा छ। यसमा के छ? तिनवटा सिग्मा बन्ड छ, याद गर। अनि याद गर, लोन पेयर अफ इलेक्ट्रोन कति छ? दुईवटा छ। लोन पेयर अफ इलेक्ट्रोन के छ? दुईवटा छ। भनेपछि अब यसको इलेक्ट्रोन पेयर टोटल कति हुने भयो? 5 हुने भयो। इलेक्ट्रोन पेयर 5 भयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? यो सबै कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ न त प्लिज? यो सबै कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 sp3 D hybridization स्टेटमा हुन्छ। अब हेर त, तिमीले यहाँ देखिरहेको छौ, यहाँ त यो टी जस्तो देख्छ। हेर, यतिलाई त यो टी जस्तो देखिन्छ कि देखिँदैन? देखिन्छ नि है। याद गर, यो के जस्तो देखिन्छ हेर त, यो टी जस्तो देखिन्छ कि देखिँदैन? देखिन्छ नि। यो टी जस्तो देखिन्छ। यसको सेप के हुन्छ न त? टी सेप्ड हुन्छ। यसको के हुन्छ न त? यसको के हुन्छ? टी सेप्ड हुन्छ। हेर, मैले के लेखेँ? यसको के हुन्छ? टी, यसको के हुन्छ न त? टी सेप्ड हुन्छ। यसको के हुन्छ न त? टी सेप्ड हुन्छ। याद गर, हेर त, यो भनेको के हुन्छ? डिस्टर्टेड ट्राइगोनल फर्ममा हुन्छ। अर्थात् हामीले के भन्दा पनि हुन्छ? डिस्टर्टेड, मैले के लेखेँ? ट्राइगोनल भनेर लेखेँ। डिस्टर्टेड ट्राइगोनल फर्ममा हुन्छ। Distorted trigonal pyramidal, distorted trigonal, मैले के लेखेँ? पिरामिडल लेखेँ। डिस्टर्टेड ट्राइगोनल मैले के लेखेँ? पिरामिडल लेखेँ। किन? ड्यु टु, याद गर, मैले यहाँ लेख्दैछु, ड्यु टु के हो न त? ड्यु टु के हो न त? Due to two lone pair of electron. Due to मैले के लेखेँ? Two lone pair of, due to two lone pair of electron. यो कुरा याद गर्न पर्यो। अब तिमीहरूले मलाई बताइदेऊ प्लिज, के बताइदेऊ भने यो Cl5 र Br5 को, यो Br5 को याद गर, हेर त, यो Br5 को हाइब्रिडाइजेसन कस्तो हुन्छ? हाइब्रिडाइजेसन कस्तो हुन्छ तिमीहरूले मलाई बताउनु पर्यो। यसको स्ट्रक्चर कस्तो हुन्छ मलाई बताउनु पर्यो। अनि याद गर, मैले यहाँ के लेखेँ? IF7 लेखेँ। यो IF7 मा चाहिँ याद गर, यसको स्ट्रक्चर कस्तो हुन्छ? हेर त, IF7 मा चाहिँ यसको स्ट्रक्चर कस्तो हुन्छ त्यो बताउनु पर्यो तिमीहरूले मलाई। IF7 भनेको छु मैले, IF7 यसको हाइब्रिडाइजेसन स्टेट के हुन्छ होला मलाई बताउन सक्छौ? मलाई बताउन सक्छौ? प्लिज बताइदेऊ त, तिमीहरूको रेस्पोन्स हेर्दैछु मैले। बताइदेऊ त प्लिज। ClF3 मा 2 लोन पेयर अफ इलेक्ट्रोन कसरी भयो भनेको हो?
यसमा यस्तो हुन्छ नि त, ClF3 मा दुईवटा लोन पेयर अफ इलेक्ट्रोन कसरी भयो भने छ। एकचोटि तिम्रो साथीले सोधेको क्वेसनको एन्सर दिन्छु है मैले। हेर त, यो क्लोरिनको के हुन्छ भन त, यो क्लोरिनको के हुन्छ, 7वटा इलेक्ट्रोन हुन्छ हो कि होइन? एउटा इलेक्ट्रोन, याद गर मैले यसरी लेख्दैछु, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन, छवटा इलेक्ट्रोन, सातवटा इलेक्ट्रोन हो कि होइन? हो कि होइन भन त? क्लोरिनको त आउटर मोस्ट सेलमा 7वटा इलेक्ट्रोन छ। अब यो एउटा इलेक्ट्रोनले के गर्छ, फ्लोरिनसँग बन्डिङ बनाउँछ। अर्को इलेक्ट्रोनले के गर्छ, फ्लोरिनसँग बन्डिङ बनाउँछ। अर्को इलेक्ट्रोनले के गर्छ र त, फ्लोरिनसँग यसरी बन्डिङ बनाउँछ। अनि दुईवटा लोन पेयर अफ इलेक्ट्रोन बाँकी भएन र, दुईवटा लोन पेयर अफ इलेक्ट्रोन बाँकी भएन। बुझ्यौ? कसले क्वेसन सोधेको बुझ्यौ? कसले क्वेसन सोधेको बुझ्यौ भने यास भन त। कसले क्वेसन सोधेको बुझ्यौ भने यास भन प्लिज। ClF3 मा क्लोरिनको लोन पेयर अफ इलेक्ट्रोन कसरी 2 भयो भनेको थियौ, अब बुझ्यौ होला कि बुझेन अझै? ल अब बुझ्यौ होला होइन? त्योभन्दा माथि 3 कसरी भयो भनेको। ल हेर बाबु, हामीलाई के थाहा छ भने क्लोरिन जुन छ, क्लोरिनको आउटर मोस्ट सेलमा तिमीलाई थाहा हुनपर्छ 7वटा इलेक्ट्रोन छ भनेर। अब यो एउटा इलेक्ट्रोनले के गर्यो, फ्लोरिनसँग यसरी बन्ड फर्मेसन गरायो भने अब हेर त क्लोरिनमा कसरी 3वटा लोन पेयर अफ इलेक्ट्रोन भयो देख्यौ? अब कसरी 3वटा लोन पेयर अफ इलेक्ट्रोन भयो देख्यौ? कसरी 3वटा लोन पेयर अफ इलेक्ट्रोन भयो देख्यौ बाबु? ओके ल अब अगाडि बढेँ म। गुड, नबुझेको कुरा यसरी नै सोध्दै जाने है। अब हेर अर्को कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु र अब Cl5 भनेको छ। Cl5 भन्ने बित्तिकै अब मैले तिमीलाई सिकाउन खोज्दैछु Cl5 को स्ट्रक्चर हेर है त। Cl5 मा के हुन्छ भने मैले क्लोरिन लेखेँ, अब क्लोरिन लेखेँ हेर है त। अब मैले यहाँ के लेख्छु, यहाँ पनि मैले के लेखेँ, फ्लोरिन लेख्छु। मैले यहाँ पनि के लेख्छु, फ्लोरिन लेख्छु। याद गर, यहाँ पनि मैले फ्लोरिन लेखेँ, यहाँ पनि फ्लोरिन लेखेँ। हेर त मैले यहाँ के लेखेको छु, यहाँ क्लोरिन लेखेँ। मैले के लेखेँ हेर त, यहाँ फ्लोरिन लेखेँ। अब मैले यहाँ के लेखेको छु भने त यहाँ पनि मैले फ्लोरिन लेखेँ, फ्लोरिन लेखेँ। मैले यहाँ पनि के लेखेँ त यहाँ फ्लोरिन लेखेँ। अब हेर यसमा हेर त फेरि क्लोरिनको कतिवटा इलेक्ट्रोन युज भयो भने तिमीहरूले सोध्न सक्छौ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनेपछि अझै दुईवटा इलेक्ट्रोन बाँकी छ, हो कि होइन? दुईवटा इलेक्ट्रोन बाँकी छ भन्नुको मिनिङ के हो भन त, यसमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन अझै बाँकी छ भन त, 1 लोन पेयर अफ इलेक्ट्रोन अझै बाँकी छ, हो कि होइन? यहाँ के छ, 1 लोन पेयर अफ इलेक्ट्रोन अझै के छ हामीसँग बाँकी छ। अब हेर यसको स्ट्रक्चर यसरी हेर्दाखेरि यसरी यस्तो देखेर यसको स्ट्रक्चर हेर त यस्तो टाइपको पो देखियो त, देखिरहेको छैन? यसको स्ट्रक्चर यस्तो टाइपको देखिरहेको छ हेर, ल हेर यसको स्ट्रक्चर यस्तो टाइपको देखिरहेको छ तिमीले, बुझ्यौ? यसको स्ट्रक्चर तिमीले के गरेका छौ, यस्तो टाइपको देखिरहेको छौ, हो कि होइन? डाउट छ र? छैन, हो। यसलाई भनिन्छ square pyramidal, butterfly shape. Very good, butterfly shape. Okay, मैले के लेखेँ भने त यसको स्ट्रक्चर कस्तो देखिया छ, स्क्वायर पिरामिडल। स्क्वायर के लेखेँ मैले यहाँ, पिरामिडल लेखेँ, स्क्वायर पिरामिडल लेखेँ। तिमीले याद गर्न पर्छ प्लिज, तिमीले यहाँ के याद गर्न पर्छ थाहा छ? यसमा हेर नि, यसमा तिमीले कतिवटा लोन पेयर अफ इलेक्ट्रोन देखाएको छौ भन त, यसमा तिमीले 1 लोन पेयर अफ इलेक्ट्रोन देखाएको छौ। अनि याद गर यसमा 1 लोन पेयर अफ इलेक्ट्रोन देखाएको छौ। अर्को तिमीले के देखाएको छौ भन त, यहाँ सिग्मा बन्ड कतिवटा देखाएको छ तिमीले, 5वटा सिग्मा बन्ड देखाएको छ। टोटल यसमा इलेक्ट्रोन पेयर तिम्रो आँखाले कति देख्यो, 6 देख्यो। टोटल इलेक्ट्रोन पेयर 6 देख्यो भने यसको हाइब्रिडाइजेसन स्टेट भनेको के हुन्छ, sp3d2 हुन्छ। के हुन्छ न त, sp3d2 हुन्छ। अब याद गर यसको स्ट्रक्चर कस्तो हुन्छ, डिस्टर्टेड अक्टाहेड्रल। के हुन्छ भन त, यसको स्ट्रक्चर कस्तो हुन्छ भन त, हामीले के पनि लेख्न सक्छौँ, यसको स्ट्रक्चर भनेको डिस्टर्टेड के हुन्छ, अक्टाहेड्रल, डिस्टर्टेड अक्टाहेड्रल अथवा के हुन्छ भन त स्क्वायर पिरामिडल हुन्छ। केसको कारणले गर्दाखेरि due to 1 lone pair of electron. के रहेछ न त, due to 1 lone pair of electron. यसमा पनि हामी कन्फ्युजन हुने, यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ नै छैन। बुझेको छौ? बुझ्यौ? ओके, अब अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु यहाँ। अर्को कुरा BR5 र मैले हेर्दा Cl5 र मैले के लेखेँ यहाँ, Cl5 र BR5 मात्रै लेखेको छु मैले।
यहाँ अर्को हेर है त, अर्को के पनि हुन्छ भने यहाँ एउटा छुटेको हो क्या त्यो, हेर त के हुन्छ न त बिआर, हेर त के हुन्छ थाहा छ यहाँ, एकैछिन है त, यसलाई मेटौँ प्लिज। यो BR5 होइन क्या, हेर त BR5 मात्र लेखिएछ, के हुन्छ थाहा छ BRF5 लेखेको है, BRF5 लेखेको। अब बुझ्यो होला। अब हेर IF7 भनेको छ, IF7 भनेको छ भने हेर है त IF7 भनेको छ, यहाँ IF7 भनेको छ, मैले आयोडिन लेखेँ। अब हेर त यहाँ के के हुन्छ हेर त, यसको 7वटा बन्ड बनाउने। ओके, यहाँ यसरी स्टेट बनाएँ मैले। अब हेर यसमा हेऱ्यो भने यहाँ पनि के लेख, फ्लोरिन लेख, फ्लोरिन लेख। यहाँ पनि के लेख्छौ तिमीले, फ्लोरिन लेख्छौ। के लेख्छौ, फ्लोरिन लेख्छौ। अब यहाँ तिमीले के लेख्छौ, यहाँ तिमीले के लेख्छौ, फ्लोरिन लेख्छौ। यहाँ तिमीले के लेख्छौ, फ्लोरिन लेख्छौ। यसमा के देख्यौ, 0 लोन पेयर देख्यौ। तिमीले के देख्यौ यहाँ, 7वटा सिग्मा बन्ड देख्यौ। टोटल इलेक्ट्रोन पेयर भनेको lone pair plus bond pair 7 भयो। हेर त इलेक्ट्रोन पेयर 7 आयो भने त्यसले देखाउने हाइब्रिडाइजेसन भनेको के हुन्छ, sp3d3 हुन्छ। हेर त के हुन्छ न त sp3d3 हुन्छ। यसको सेप कस्तो हुन्छ थाहा छ, पेन्टागोनल बाइपिरामिडल हुन्छ। यसको सेप कस्तो हुन्छ थाहा छ, पेन्टागोनल बाइपिरामिडल। पेन्टागोनल के हुन्छ न त बाइपिरामिडल हुन्छ, पेन्टागोनल बाइपिरामिडल हुन्छ। याद गर, यसको सेप कस्तो हुँदो रहेछ न त पेन्टागोनल बाइपिरामिडल हुँदो रहेछ। तिमीले के कुरा याद गर्न पर्यो भने यदि इलेक्ट्रोन पेयर के छ त, इलेक्ट्रोन पेयर के आएको छ, इलेक्ट्रोन पेयर 2 आएको छ भने त्यो भनेको एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 3 आएको छ भने sp2 hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 4 आएको छ भने त्यो sp3 hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 5 आएको छ भने त्यो भनेको sp3d hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 6 आएको छ भने याद गर त्यो भनेको के हुन्छ थाहा छ, sp3d2 hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 7 आएको छ भने याद गर त्यो हाम्रो के हुन्छ त sp3d3 हुन्छ। बाँकी र यसको स्ट्रक्चर कसरी थाहा पाउने भनेको छौ, स्ट्रक्चर चाहिँ हामीले के गर्नुपर्छ, याद गर्नै पर्छ है। यसको हामीले के गर्नुपर्छ नि त, स्ट्रक्चर चाहिँ हामीले के गर्नै पर्छ, याद गर्नै पर्छ, अरू कुनै उपाय छैन। याद गर्ने स्ट्रक्चर चाहिँ हामीले के गर्ने हो, याद गर्ने हो। यहाँसम्म कतिको मजाले बुझाएको छौँ न त, सबै कन्सेप्ट मैले दिएको छु र एक ठाउँमा पनि मैले तिमीलाई त अल्झिने ठाउँ दिएकै छैन। हेर त अल्झिने ठाउँ कहीँ पनि मैले राखेकै छैन, बबाले तरिकाले बुझ्नुपर्छ। र अब मैले यहाँ एउटा पोइन्टमा मलाई नोट भनेर लेख्न मन लाग्यो, तिमीलाई एक्जाममा सोध्दै रे इन्टर हेलोजन कम्पाउन्ड्स भनेको प्याराम्याग्नेटिक नेचरको हुन्छ कि डायाम्याग्नेटिक नेचरको हुन्छ? इन्टर हेलोजनमा कम्तीमा पनि दुईटा हेलोजन त हुनै पर्यो। दुईटा हेलोजन हुने बित्तिकै, दुईटा हेलोजन हुने बित्तिकै याद गरेर के हुन्छ, डायाम्याग्नेटिक नेचरको हुन्छ। के हुन्छ, डायाम्याग्नेटिक नेचरको हुन्छ। Inter halogen compounds are diamagnetic nature लेखेँ मैले। Inter halogen compounds are, inter halogen मैले के लेखेँ, कम्पाउन्ड्स are diamagnetic nature लेखेँ। डाया याद गर, म्याग्नेटिक, डायाम्याग्नेटिक, डायाम्याग्नेटिक नेचर लेखेँ। इन्टर याद गर, इन्टर हेलोजन कम्पाउन्ड भनेको के हुन्छ, डायाम्याग्नेटिक नेचर हुन्छ। यहाँ जति एक्जाम्पल मैले तिमीलाई सिकाएको छु हेर त त्यति चाहिँ हामीले के गर्नु पर्यो, जान्नै पर्यो। हेर त त्यति चाहिँ हामीले जुन कुनै हालतमा पनि के गर्नु पर्यो, जान्नै पर्यो। यति जान्यो भने इनफ होइन, मोर देन इनफ हो। आइएफमा एउटा बन्द छुट्या छ भने कहाँ बन्द छुट्यो भन त, बन्द छुटेर कहाँ बन्द छुट्या छ भन त, यहाँ बन्द छुट्या चाहिँ एकचोटि काउन्ट गरौँ नि त है त। के छ यहाँ, एउटा बन्द, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, एउटा बन्ड छुटेछ, यहाँ के भएछ भने त एउटा बन्ड छुटेछ। अब एउटा बन्ड छुटेछ भने यसलाई हामीले सातवटा बन्ड बनाउनलाई एक ठाउँमा बन्ड राखिदेऊ न, जस्तै हेर त यो छुटेको हो यो। यस्तो कुरामा हामीले टेन्सन लिनै परेन नि है, यस्तो कुरामा हामीले टेन्सन लिनै परेन। यहाँ के छ? एउटा फ्लोरिन छ भनेर बुझ न। ल अब भयो, बुझेन? ओके, Cl5 exist हुँदैन। एक्जिस्ट नभए तापनि तिमीलाई एक्जाममा सोधिहाल्यो भने कसरी एन्सर दिने भनेर मैले तिमीहरूलाई यहाँ सिकाएको हो, बुझ्यौ? अब I3 को भनेको छ, 3 आउने बित्तिकै त हेर न, 3 आउने बित्तिकै त हाम्रो के हुन्छ र? 3 आउने बित्तिकै के हुन्छ भन त प्लिज। 3 आउने बित्तिकै त हाम्रो ए युज भएन र, 3 आउने बित्तिकै ए युज भएन र, भइहाल्यो नि। टी सेप भनेको देख्दा पनि टी जस्तो देखिया छ नि त, होइन र? देख्दा पनि हेर त तिमीले टी जस्तो देखेनौ र, यसलाई टी जस्तो देखेन, यति पार्टलाई हेर त, यति पार्टलाई हेर त, यो टी जस्तो देखिया छैन र, यो टी जस्तो देखिया छ कि देखिया छैन? देखिया छैन है। ल्याएर यो टी जस्तो देखिरहेको छु क्या मैले चाहिँ, ल्याएर टी जस्तो देखेन, टी जस्तो देखिया छ नि होइन? हो त्यो र टी सेप्ड भनेको, बुझ्यौ? फेरि I3 कहाँबाट भन्यो? I3 आउँछ र, I3 आउँछ र? आउँदैन नि त। I3 त कहाँबाट हुँदै हुँदैन त स्ट्रक्चर, कहाँ I3 भन्यो तिमीले फेरि? ओके, AB3 type भनेको हेर त यस्तो भन्दा AB3 type भनेको के रहेछ त? टी सेप्ड हो। AB3 type भने होइन र, यसलाई ए यसो बुझ न तिमीले, यो भनेको के हो? ए हो, यो भनेको बी हो। AB3 type भनेको के हो? टी सेप्ड हो। AB3 type भनेको के हो त? टी सेप्ड हो, टी सेप्ड हो। यसरी बुझ्न पर्यो, बुझ्यो होइन? यसरी बुझ्ने है त। ल अब तिमीले यसरी बुझ्न पर्यो, 3 आउने बित्तिकै अब जेसुकै दियोस् होइन, एक्जाममा जहाँसुकै दियोस्, 3 आउने बित्तिकै sp3d भन, sp3d भन। याद गर के छ, 1 आउने बित्तिकै के गर्छ? sp3 भन्छौ। याद गर 5 आउने बित्तिकै sp3d2 भन्छौ। यहाँ 5 छ नि होइन र, 5 आउने बित्तिकै sp3d2 भन्छौ। तिमीले याद गर अर्को भनेको 7 आउने बित्तिकै तिमीले के भन्छौ? sp3d भन्छौ। 7 आउने बित्तिकै तिमीले के भन्छौ? sp3d भन्छौ। यति जाने मान्छे भएको, योभन्दा हामीले बढी जान्नै पर्दैन। यति भन्दा इनफ होइन, मोर देन इनफ। हेर योभन्दा बाहिरबाट कहाँबाट एक्जाममा क्वेसन सोध्छ? सोध्दै सोध्दैन नि, सोध्ने ठाउँ पनि हुन परेन र। ल अब हामीले के गर्नु पर्यो? यो याद गर्नु पर्यो। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, क्लोरिन भनेर लेखेँ है मैले यहाँ। के भनेर लेखेँ त यहाँ? क्लोरिन भनेर लेखेँ, हुन्छ? क्लोरिन भनेर लेखौँ। sp3d3 लेखेको छु, ठिक छ। ल अब अगाडि जाउँ है त, अगाडि जाउँ। ब्लिचिङ एजेन्ट पनि भनिन्छ, ब्लिचिङ एजेन्ट पढ्ने बाँकी छ, टेन्सन नल्याउ न बाबु। ल मैले के लेखेँ? क्लोरिन भनेर लेखेँ। मैले यहाँ लेखेँ क्लोरिन भनेर। क्लोरिन भनेको Cl2। यो क्लोरिन जुन छ नि, यो भनेको मोस्ट एबन्डेन्ट ह्यालोजन हो। क्लोरिन भनेको के हो रे? क्लोरिन भनेको most abundant halogen, most abundant halogen हो। यो क्लोरिनको प्रिपरेसन कसरी गर्ने? क्लोरिनको हामीले प्रिपरेसन कसरी गर्ने होला? मलाई बताउन सक्छ यो क्लोरिनको हामीले प्रिपरेसन कसरी गर्ने होला? एनिवान? याद गर, it can be prepared from pyrolusite. मैले के लेखेँ? From, it can be prepared from pyrolusite. Pyrolusite भनेर लेखेँ। It can be prepared from, मैले के लेखेँ? पाइरोलुसाइट भनेर लेखेँ। यसमा कसरी प्रिपेयर गर्ने भने यदि हामीले यो MnO2 लाई हेर है, यदि यो MnO2 लाई हामीले केसँग रियाक्सन गर्यौँ? HCl सँग रियाक्सन गर्यौँ। MnO2 लाई हामीले केसँग रियाक्सन गर्यौँ?
HCl सँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? हामीले अलिकता आफैले पनि हेर त तरिका लगाउन सक्छौँ कि यहाँबाट हाम्रो के आउँछ? MnCl2 आउँछ। हेर त Cl छ नि, यहाँबाट क्लोरिन पनि आउने भइहाल्यो, ब्यालेन्स गरिराख्नु पर्दैन। अनि यहाँबाट हाम्रो के पनि आउने भयो? H2 पनि आउने भयो। यसरी मिलाउने हो क्या कुरो। मैले के लेखेँ? Mn, मैले Cl2 लेखेँ, प्लस मैले के लेखेँ? क्लोरिन लेखेँ, प्लस मैले के लेखेँ? H2O लेखेँ। कन्फ्युजन नै छैन नि। अब यसमा र म्याङ्गानिज हेर न, म्याङ्गानिजमा यहाँ अक्सिडेसन स्टेट यसको कति हुन्छ? +4 हुन्छ र क्यालकुलेट गर्न सक्छौँ। हेर त यो म्याङ्गानिजमा हेर त अक्सिडेसन स्टेट कति हुन्छ? यहाँ +2 हुन्छ। यहाँ हेर, यहाँ क्लोरिनमा अक्सिडेसन स्टेट कति हुन्छ? -1 हुन्छ। यसमा अक्सिडेसन स्टेट कति हुन्छ? क्लोरिनमा 0 हुन्छ। बुझ्या छ अक्सिडेसन स्टेट निकालेको? याद गर, यो म्याङ्गानिजलाई हेर त MnO2 मा हेऱ्यो भने, MnO2 मा हेऱ्यो भने हामीले हेर त Mn को अक्सिडेसन स्टेट निकाल्न पर्यो नि, M को X मान हो कि होइन? अक्सिजनको कति हुन्छ? -2 हुन्छ। कतिवटा अक्सिजन छ? दुईटा, 0 लेखे। X को भ्यालु कति आयो? +4 आयो। बुझ्यौ? MnO2 मा हेर त यसको अक्सिडेसन स्टेट कसरी आएको बुझ्यौ? बुझ्यो। अब हेर MnCl2 मा हेऱ्यो नि, M को तिमीले X, Mn को X मान्यौ, Mn को तिमीले के मान्यौ? Mn को तिमीले X मान्यौ, X मान्यौ। Mn को तिमीले के मान्यौ भने त Mn को तिमीले X मानेको छौ। अनि हेर प्लस, हेर त प्लस क्लोरिनको कति हुन्छ? -1 हुन्छ। कतिवटा क्लोरिन छ? 2, इक्वल टु 0। अब यहाँ X को भ्यालु कति आउँछ? +2। बुझ्यौ? बुझ्यौ कि बुझेन? यो बुझ्यौ नि यस भन त, बुझ्यौ नि यस भन, बुझ्यो। अब हेर यसलाई मैले मेटाइदिउँ है त एकचोटि, यसलाई मैले मेटाइदिएर यति बुझाएको छ भने यसलाई मैले मेटाएँ भए, यसलाई यसरी मेटाएँ भएर यसमा हेर ब्यालेन्स गर्नु पर्दैन, रियाक्सन हामीले यसमा ब्यालेन्स गर्नु पर्दैन। फिजिकल केमिस्ट्रीमा मात्रै हामीले हेर त न्युमेरिकल सल्भ गर्ने बेलामा हामीले के गर्छ? ब्यालेन्स गर्छौँ। अरू बेला हामीले के गर्दैनौँ? ब्यालेन्स नै गर्दैनौँ। अब हेर है त यसमा र यो अक्सिडेसन स्टेट यहाँबाट यहाँ जाँदाखेरि अक्सिडेसन स्टेट इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? मलाई बताइदेऊ न। यहाँबाट यहाँ जाँदाखेरि अक्सिडेसन स्टेट इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? डिक्रिज भएको छ, डिक्रिज भएको छ। याद गर, यो -1बाट 0मा जाँदाखेरि अक्सिडेसन स्टेट इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? भनेपछि याद गर, यहाँ अक्सिडेसन स्टेट के भएको छ? इन्क्रिज भएको छ। यहाँ अक्सिडेसन स्टेट के भएको छ? सरी, डिक्रिज भएको छ है त। यहाँ अक्सिडेसन स्टेट के भएको छ न त? यहाँ अक्सिडेसन स्टेट के भएको छ? डिक्रिज भएको छ। यहाँ अक्सिडेसन स्टेट डिक्रिज भएको छ। यसमा अक्सिडेसन स्टेट के भएको छ? इन्क्रिज भएको छ। अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको छ एउटै रियाक्सन, अक्सिडेसन स्टेट डिक्रिज पनि भएको छ नि, त्यसलाई हामीले रेडक्स रियाक्सन भन्न पाउने कि नपाउने? यो रेडक्स रियाक्सनको एक्जाम्पल हो कि होइन? याद गर, पाइरोलुसाइडबाट क्लोरिनको प्रिपरेसन गर्दाखेरिको रियाक्सन कस्तो रियाक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? रेडक्स रियाक्सन हुन्छ। याद गर, पाइरोलुसाइडबाट क्लोरिनको मैले किन छु भने त यहाँ अक्सिडेसन, याद गर मैले किन छु रेडक्स रियाक्सन जुन छ, हेर त अक्सिडेसन स्टेट के भएको छ? एउटै रियाक्सनमा अक्सिडेसन स्टेट इन्क्रिज पनि भएको देखिया छ, डिक्रिज पनि भएको देखिया छ भने त्यसलाई हामीले रेडक्स रियाक्सन भन्यो। अब याद गर, पाइरोलुसाइडबाट क्लोरिन प्रिपरेसन गर्दाखेरि हेर त पाइरोलुसाइडमा इन्भल्भ हुने रियाक्सन हेर त अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो कि रेडक्स रियाक्सन हो कि हेर त रिएरेन्जमेन्ट रियाक्सन हो भने सोधिन हाम्रो एन्सर के हुन्छ? रेडक्स रियाक्सन हुन्छ। के हुन्छ न त? रेडक्स रियाक्सन हुन्छ। अक्सिडेसन पनि देखियो, रिडक्सन पनि देखियो भने त्यसलाई हामीले के भन्ने हो? रेडक्स रियाक्सन भन्ने हो। अर्को हामीले कसरी पनि लेख्न सक्दैन, एकैछिन हेर है त यो रियाक्सन बुझ्यौ। अब अर्को मैले यहाँ लेखेँ MnO2। हेर त यो MnO2 लाई मैले केसँग रियाक्सन गरेँ? याद गर, NaCl र H2SO4 सँग रियाक्सन गरेँ भने पनि यहाँबाट त H2SO4 सँग मैले के गरेँ? रियाक्सन गरेँ भने यहाँबाट पनि मैले के गर्न सक्छु थाहा छ? क्लोरिन निकाल्न सक्छु। जस्तै मैले त यहाँबाट हाम्रो के आउँछ? MnCl2 आउँछ। यहाँबाट हाम्रो के आउँछ भन त? MnCl2 plus Cl2 plus यहाँबाट हाम्रो के आउँछ न त? H2O plus यहाँबाट हाम्रो के आउँछ न त?
NaHSO4। यो रियाक्सन हामीले सबै याद गर्नु पर्दैन। तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा के छ भने पाइरोलुसाइडबाट क्लोरिनको प्रिपरेसन गर्दाखेरि, पाइरोलुसाइडबाट क्लोरिनको प्रिपरेसन गर्दाखेरि यो कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोधिन हाम्रो एन्सर के हुन्छ? रेडक्स रियाक्सन हुन्छ। रेडक्स रियाक्सन यति जान्यो भने भयो, अरू सबै हामीले जान्नुपर्छ भन्ने पनि होइन। अर्को मैले यहाँ लेखेँ, अर्को लेखेँ है त, मैले अर्को के लेखेँ भने यहाँ ओके फ्रम डिकन्स प्रोसेस भनेर लेखेँ। From Deacon process, from Deacon's process, Deacon's from मैले के लेखेँ? डिकन्स प्रोसेस भनेर लेखेँ। फ्रम डिकन्स प्रोसेस भनेर लेखेँ। फ्रम डिकन्स प्रोसेसमा आएर मैले यहाँ लेखेँ फ्रम डिकन्स प्रोसेस भनेर लेखेँ। फ्रम डिकन्स प्रोसेस भनेर लेखेँ। फ्रम डिकन्स प्रोसेस। यसमा हेर्दा डिकन्स प्रोसेसमा के हुन्छ? हामीले हाइड्रोक्लोरिक एसिडलाई अक्सिजनसँग रियाक्सन गर्ने, याद गर, अक्सिजनसँग रियाक्सन गर्ने। यसलाई हामीले के गर्छौँ? एकदमै high temperature like 400 to 500 degree सेल्सियसमा hit गर्ने। यसमा तिमीले के गर्छौ? यहाँ क्युप्रस क्लोराइड राखेको हुन्छ। यहाँबाट हाम्रो के आउँछ थाहा छ? वाटर मोलिक्युल प्लस के आउँछ? क्लोरिन आउँछ। याद गर, एक्सएच यसले केसको रूपमा काम गर्छ? This cuprous chloride जुन छ, यो क्युप्रस क्लोराइडले केसको रूपमा काम गर्छ? It acts as catalyst. यसले केसको रूपमा काम गर्छ? Acts as catalyst. तिमीलाई एक्जाममा सोधिन सक्छ, डिकन्स प्रोसेसबाट क्लोरिनको प्रिपरेसन गर्दाखेरि युज गर्ने क्युप्रस क्लोराइडले केसको रूपमा काम गर्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्याटालिस्टको रूपमा काम गर्छ भन्ने। ब्यालेन्स बनिरहेको छ, यसलाई ब्यालेन्स त आफैले गर्न सकिहाल्छौ नि। ब्यालेन्स गर्दाखेरि के लेख्न सक्छौ? हेर त, यहाँ दुईटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन राख्यो, फेरि क्लोरिन दुईटा छ त्यहाँ, मिल्दैन। मैले 4 लेखेँ, मैले के लेखेँ? 2 लेखेँ, अक्सिजन दुईटा मिल्यो, ओके क्लोरिन लेख्यो। ओके, हामीले ब्यालेन्स गर्नु पर्दैन क्या, ब्यालेन्स गर्नु पर्दैन, ब्यालेन्स गरिराख्नु पर्दैन। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? जुन कुनै हालतमा पनि याद गर्नु पर्यो। जहाँसम्म लाग्छ यहाँसम्म सबैले मजाले बुझेको छौ जस्तो लाग्छ। अब तिमीलाई हेर है त, एक्जाममा क्वेसन यस्तो सोधिदिन सक्छ क्या। एउटा क्वेसन यसरी लेखेँ मैले, एक्जाममा आउन सक्ने लेभलको क्वेसन मैले यहाँ लेखेँ। Which of the following produce chlorine gas? Which of the, याद गर, which of the following produces, मैले के लेखेँ? क्लोरिन ग्यास लेखेँ है त, chlorine gas. Which of the following produces, मैले के लेखेँ? क्लोरिन ग्यास लेखेँ। अब हेर, अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ MnO2 plus NaCl। Option B मा लेखेँ मैले यहाँ, हेर त, NaCl plus HNO3, HNO3। Option C मा लेखेँ मैले, याद गर, HCl plus HNO3, HCl plus HNO3। Option D मा लेखेँ मैले, याद गर, KMnO4 plus HCl, KMnO4 plus मैले यहाँ के लेखेँ? HCl लेखेँ। KMnO4 plus मैले के लेखेँ? HCl लेखेँ। एन्सर के होला मलाई बताउन सक्छौ? एन्सर के होला मलाई बताइदियो please. Option A, B, C, D. बहुत इम्पोर्टेन्ट क्वेसनमा गनिन्छ। हेर, कतिपयले हेर त के भनिदिन्छ थाहा छ? हेर त, MnO2 र NaCl मात्रै देखाएको छ भने एन्सर त्यसमै टिक लगाइदिन सक्छ। MnO2 र NaCl, H2SO4 छ यहाँ? छ छैन। भनेपछि याद गर, यो ए त कुनै पनि हालतमा एन्सर हुनै सकेन, किन? यहाँ त इन्कम्प्लिट छ नि त। अब जस्तै हेर त, KMnO4 हामीले HCl सँग रियाक्सन गऱ्यो भने के आउँछ? जस्तै मानौ मैले के गरेँ, यहाँ KMnO4 लेखेँ। यो KMnO4 लाई यदि मैले HCl सँग रियाक्सन गरेँ, KMnO4 लाई मैले केसँग रियाक्सन गरेँ? HCl सँग रियाक्सन गरेँ भने यहाँबाट हाम्रो के आउँछ? सजिलो छ र, KCl आउने भयो, प्लस यहाँबाट हाम्रो के आउँछ? MnCl2 पनि आउँछ, ब्यालेन्स गर्नु पर्दैन है। यहाँबाट हाम्रो के आउँछ? H2O पनि आउँछ। यहाँबाट हाम्रो के आउँछ?
Cl2 पनि आउँछ। यसमा कन्फ्युजन हुने बहुत इम्पोर्टेन्ट। मैले एन्सर केसमा टिक लाउन सक्छु? अप्सन डीमा मैले के गर्न सक्छु भने त एन्सर टिक गर्न सक्छु, राइट? मैले के गर्न सक्छु यहाँ? अप्सन डीमा के गर्न सक्छु? यहाँ एन्सर टिक लाउन सक्छु। यो कुरा पनि तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो, बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ? कन्फ्युजन छ? कन्फ्युजन छैन होला। आज क्लास कतिको इफेक्टिभ लाग्यो भन त? आज क्लास कतिको इफेक्टिभ लाग्यो? अझै भ्याइएन यो च्याप्टर, आज पनि भ्याइएन र अलिकता लेन्दी पनि छ कि यो च्याप्टर। यहाँबाट हामीलाई के गर्न सक्नुहुन्छ? फ्रिक्वेन्टली क्वेसन सोधिराखेको हुन्छ। कहिले कहिले यही च्याप्टरबाट मात्रै पनि याद गर्दा यही च्याप्टरबाट मात्रै पनि हामीलाई के गर्न सक्छ भने त कोही बेला दुई तिनवटा क्वेसन के गरिदिन सक्छ, सोधिदिन सक्छ। यहाँ घोक्न पर्ने कुरा छ र घोक्न पर्ने कुरै छैन नि। कुनै कुनै रियाक्सन चाहिँ हामीले याद गर्न पर्यो, घोक्न पर्यो र नत्र यहाँ घोक्न पर्ने कुरा छैन। हेर त यहाँ माथि, यो माथि मैले हेर त हामीलाई किन टाइम लागिराखेको छ भने पढ्नलाई मैले स्ट्रक्चर सहित पढाएको छु क्या। हेर त पछि तिमीलाई केमिकल बन्डिङहरू अर्थात् हाइब्रिडाइजेसनबाट यहाँबाट पनि के गरिदिन सक्छ, क्वेसन सोधिदिन सक्छ। नोबेल ग्यास त त्यति धेरै लेन्दी छैन,